झगडा नगर्नु ओइ तिमीहरू, झगडा नगर त।
देखाऊ।
सब आफ्नो भाइ भन्दा चाहिँ मलाई लाग्यो यार। त्यो तिम्रो गर्लफ्रेन्डलाई कल गर, कल गर। कति रिलेसनसिप कति भयो अरे?
भयो दाइ, 1-2 वर्ष भयो।
भोलि गएर त्यो केटीले तिमीलाई छोड्यो भने तिमी के गर्छौ? So hello and what's up guys, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म तपाईँहरूको ए राइट भ्लग। आज सोचिरह होला यो कहाँ जान लागेछ भनेर होइन। म चाहिँ आज अलिकति तनाव भनौँ कि के भनौँ होइन, भाइहरूको मलाई भाइले म्यासेज आएको थियो कि दाइ लाउन आइदिनु पऱ्यो भन्यो कि, अनि के कुरामा भन्यो होइन, झगडा गर्न लाएर रहेछ कि तिनीहरू। के कुरामा भने त्यो त मलाई पनि थाहा छैन होइन, के कुरामा हो। ल दाइ आइदिनु पऱ्यो, मलाई म्यासेजको नोटिफिकेसनहरू पठाइरहेको थिएँ यताउति मुख सुख छाडेको। अनि त्यो अहिले बुझौँ न होइन। अहिले म माथि जाँदैछु, माथि गएर के हुन्छ हेरौँ होइन गाइस। सकेसम्म त मिलाइदिने हो दुईजनालाई नै, के भयो के भयो होइन। एकपट्टि चाहिँ चिन्छ, एकपट्टि चाहिँ चिन्दिनँ कि फेरि मैले नि। सो गाइस अहिले पछि भेट्छौँ है त। सो गाइस हामी दुईजना चाहिँ आइपुग्यौँ है, के अरे भाइहरू चाहिँ यहाँ रहेछ। हामी दुईजना चाहिँ आइपुग्यो। के कुरा हो कस्तो कुरा हो बुझौँ न होइन। बुझौँ अनि गएर के के कसो हो, झगडा चाहिँ किन त्यो हो। मैले झगडाकै कुरा गरिरहेको थिएँ कि झगडा चाहिँ किन हो सोधौँ न।
ए सोध्दा।
अनि के के हो, के भएको तिमी दुईजनाको कुरा?
खै यसको गर्लफ्रेन्डसँग के भएर रहेछ, रिलेसनसिपमा बसेको 2-3 वर्ष भइरहेछ अनि अरू केटाहरूसँग बोलिरहेछ।
त्यो केटाहरूसँग बोलेर अनि त्यो केटाहरूले चाहिँ के झगडा गर्ने कुरो गरे?
अँ, मिलाउनु।
के त्यो झगडा गरेर अनि बोलाएको भनेर चाहिँ हामी दुईजनाले बोलाएको हो? त किन रिसाइरह ल हिँड न त, कोसँग के रे, के केटीको कुरामा रे?
खै बोल्दै बोल्दैन अनि त्यही त। अँ, केटीको कुरा।
यस्तै हुन्छ भाइहरूको त।
ए तिनीहरू नि यस्तै रहेछ। त्यो केटीले चाहिँ के भनेको त नि?
खै केटीले त के उसँग मात्रै बोल्छु रे, अरूसँग बोलेको छैन रे।
त्यस्तो त्यस्तो भनेर अनि यसले चाहिँ सोद्धाखेरि त्यो केटाहरूले त्यस्तो भनेको को यिनीहरू हो?
अँ। अँ, यिनीहरू।
ए ल हिँड्न त, को रहेछ हेरौँ बुझौँ होइन। झगडा चाहिँ गर्ने होइन, झगडा चाहिँ गर्ने होइन। यिनीहरू हो?
अँ, यिनीहरू।
ओइ आम्मा ग्याङहरू यता हो त। यो मेरो भाइले कसले के भनेको रे?
मैले भने।
तिमीले के भन्यो?
अब उसको गर्लफ्रेन्ड रहेछ दाइ, म्यासेज गर्यो हेलो भन्यो, मैले नि हजुर हजुर भनिदियो होइन।
अँ
अनि भन्छ रहेछ के अरे, बोल्यो एक हप्ता एक महिना जति बोल्यो होइन, एक महिना जति बोल्यो बोल्यो अनि फेरि भनिरहेको रहेछ कि रिलेसनसिपमा बस्ने हो तिमी र म भने।
अँ
अनि फेरि यसो चाहिँ हुन्छ नि त भने, तिम्रो बोयफ्रेन्ड छैन र भने, छ भन्छ। फेरि को छ र भने होइन, को छ र भने यो यो छ भनेर कल गरेँ होइन।
अँ
अनि दिएको फोटो पनि देखायो अनि उसले तिमीहरूको रिलेसनसिप कहिलेदेखि चल्यो र भने 1-2 वर्ष भयो भने होइन।
अँ
अनि फेरि 1-2 वर्ष रिलेसनसिप चल्यो अनि फेरि म बिचमा किन भनेर भने त्यस्तो भनेको थियो।
अँ अँ अँ
अनि के भन्यो भनेपछि
ए भनेपछि यसको चाहिँ गर्लफ्रेन्ड 1-2 वर्ष रिलेसनसिपमा बसेको, अनि बिचमा चाहिँ तिमी बोल्न आएको, अनि तिमी चाहिँ बिचमा किन बोले त नि?
फ्रेन्ड रिक्वेस्ट आएको थियो, अब एक्सेप्ट गरेँ केटी देखेर होइन। अनि यसो हेरेपछि अँ।
ए तिमीलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट आयो हो यसको गर्लफ्रेन्डले? ए के भन्ने त अब है। कति रिलेसनसिप कति भयो अरे?
भयो दाइ, 1-2 वर्ष भयो।
1-2 वर्ष भयो। अनि तिमी बोलेको चाहिँ कति भयो?
एक महिना जति भयो।
एक महिना जति भयो?
भयो।
भयो भनेपछि त्यो केटीले बोलाउ न त त्यसो भए, कल गर, कल गर, कल गर त, कल गर। अनि यो चाहिँ तिमीहरूको साथी, तेरो साथी पा, कल गर त। त्यो तिम्रो गर्लफ्रेन्डलाई कल गर, कल गर है। त्यो यस्तरी हुँदैन के, यस्तरी हुँदैन गाई चाहिँ, यस्तरी हुँदैन।
कल चाहिँ किन गर्नु?
के रे? ओइ झगडा नगर्नु ओइ तिमीहरू, झगडा नगर त, झगडा नगर त। ओइ भयो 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 भयो, किन तँ धाक्न दिएन। ओइ ओइ
भाइ, तिमीहरू त दाइहरू त धरतीका हो।
ओइ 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 भयो भने भयो है, भयो है। अब झगडा गर्नुहुन्न है, अब झगडा गर्नुहुन्न हो कि, अब झगडा गर्नुहुन्न भयो। के अरे बरु त्यो केटीको बारेमा त्यो कुरा गर्ने, म्यासेजमा कुरा गर्ने दुईजना चाहिँ आउँछ यहाँ, दुईजना हो।
सब आफ्नो भाइ भन्दा चाहिँ मलाई लाग्यो यार। दुईजना यता आउँदा दुईजना तिमीहरू अनि त्यो झगडाको कुरामा अनि केटी गर्लफ्रेन्ड के अरे झगडा गर्नलाई बनाएको कि यतिकै टाइम पासको लागि बनाएको त अनि तिमीहरू?
होइन नि दाइ, अनि त्यत्रो तपाईँले नि हेर्नु न, त्यत्रो वर्ष रिलेसनमा बस्यो अनि ऊ आएर बिचमा यस्तो हानिदिन्छु पक्न तँलाई एकचोटि भेट त्यस्तो भन्दा चाहिँ दाइ अनि कहाँ हुन्छ त? माया लाग्दैन भन्ने केटीको नि दाइ।
केटीको माया लाग्दैन।
अनि त्यत्रो वर्ष रिलेसनमा बस्यो, त्यस्तो के के कुरा गर्यो अनि दाइ के भन्नु?
अनि तिमीले चाहिँ अनि किन अनि त्यो ऊ भएको त अनि?
अब दाइ हेर्नु, अब उसको गर्लफ्रेन्ड हो भनेर मलाई थाहा थिएन होइन। ऊ पनि फ्रेन्डै थियो मेसेन्जरमा, मसँग पनि फ्रेन्डै थियो। अब फ्रेन्ड रिक्वेस्ट आयो, एक्सेप्ट गऱ्यो होइन, अघि नै भने फ्रेन्ड रिक्वेस्ट आयो, एक्सेप्ट गऱ्यो। अनि उसले नै भन्यो हेलो गऱ्यो, मैले नि मेसेजको रिप्लाई दिएँ होइन। अनि यताउति गऱ्यो, अनि भन्यो त एक महिना जति कुरा गरेको थियो। अनि त्यसै गर्दा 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 सोध्यो, मैले नि हुन्छ भने तिम्रो नि यता साथी थियो होइन यता भनेर भनेको, हुँदैन मलाई काम लागेन, मलाई त झ्याउ लाग्यो, उसँग झ्याउ लाग्यो भनेर अनि मसँग बस्ने भनेर कुरा गरेको थियो नि त दाइ। अब मैले के भन्न सक्छु यसमा?
त्यस्तो कुरा गरे हो?
हो।
ए तिमीहरू बेकारमा झगडा गरे हो, झगडा गर्नुहुन्न, मिलेर हिँड्नुपर्छ त्यो।
नि भाइ यार, फोकटमा मैले कुट्दिएँ क्या भाइ।
अँ भने सम्झाइदेऊ त यसले केही भन्नु त।
के भन्नु भाइहरूलाई, मैले झुलाइराख नि तिमीहरूलाई मैले केटीलाई।
तिमीले झुलाइरहेको छ, झुलाइरह, बरु दुईजना मिलेर चाहिँ झुलाउ के, झगडा गर्नुहुन्न। साथीहरू बेकार झगडा गर्छ, तिमीहरूले गर्दा मलाई लाग्यो, म झन् मिलाउन छुट्याउन आएको मान्छे।
म नि मिलाउन त अनि मलाई हात हाल्यो यार मेरो भाइहरू।
त्यस्तो गर्नुहुन्न है, अब चाहिँ झगडा गर्नुहुन्न, मिल्नुपर्छ दुईजनै। त्यस्तो होइन है, अब चाहिँ झगडा गर्नुहुन्न, दुईजना मिल्नुपर्छ, दुईजना मिल्नुपर्छ है। त्यस्तो गर्नु
अगाडि भन्नुभएको के त दाइ, मैले तपाईँले, मैले उसलाई माया गर्छु, उसले नि मलाई माया गर्छ, मैले भएको जति सब थोक उसलाई दिइसक्यो, केयर गर्छ। अनि दाइ अनि उसलाई त म उसँग त मिल्छु, तर म केटीलाई चाहिँ छोड्न सक्दिनँ।
केटीलाई चाहिँ छोड्न सक्दिनँ। अनि तिमी चाहिँ अनि उसँग मिल्ने कि के गर्ने हो?
अब साथी हो, मिल्नु त मिल्दिउँला, तर के भन्छु दाइ होइन, त्यो यसले पछि आएर यसले त्यो केटीले छोडेन भने चाहिँ होइन, अहिले चाहिँ जे होस् जस्तो चल्यो नि ल म छोडिदिउँला मिलिदिउँला होइन, तर पछिको कुरा चाहिँ, पछिको अहिले भनेको चाहिँ नाकै काटिदिउँला, नामै चेन्ज गरिदिउँला, गुए खाइदिउँला आफ्नैलाई, कसम भनेर बच्चैदेखि मिल्दै आएको साथी यार।
हो। तर भाइ म तिमीलाई के सजेसन दिन्छु भने होइन, भोलि गएर त्यो केटीले तिमीलाई छोड्यो भने तिमी के गर्छौ? त्यसरी यसरी बौलाएर हिँड्ने, त्यस्तो गर्नुहुन्न के। साथीले यस्तो भन्यो, भोलि गएर हामीले नि सम्झाइरहेछौँ, हो कि होइन भन्न, हामीले सम्झाइरहेछौँ त्यस्तो गर्नुहुन्न भनेर।
हो।
ठिकै हो, अब तिम्रो एडिक्टेड होला, एउटा एडिक्ट होला होइन, तर साथीसँग मिल्नु, त्यो केटीको कुरा छोडिदियो। अब त्यो केटी तिमी ऊ त बोल्दै बोल्दैन, अब तिमी मैले चाहिँ के भन्छु भने नबोल, दुईजनै मिलाऊ। आया मलाई यहाँ लागेर गाह्रो भइसक्यो, दुईजनै मिल्नुपर्छ जाउँ। हेत यस्तो नि हुन्छ यार, दुईजनै मिल्नुपर्छ। अब हात मिलाऊ दुईजनै। थेत मेरो भाइहरू यार, त्यस्तो गर्नुहुन्न यार।
अनि भाइहरू बेकारमा कुट्दै यार भाइहरूलाई।
अँ सो गाइज म चाहिँ रुम आइपुगिसक्यो है, रुममा छु अहिलेलाई चाहिँ। अघिको कुरामा चाहिँ के भएको थियो भने लास्टमा त्यो मैले मिलायो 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 होइन, अनि सबैजना आउँदाखेरि के कुरामा फेरि मिलेन है, उसको साथीलाई चाहिँ के कुरा चित्त बुझेन होला, त्यसमा फेरि झगडा गर्न खोजिरहेको थियो कि के दाईहरूको हाम्रो पनि दाईहरू छ बोलाउनु पऱ्यो भनेर। मैले चाहिँ के भने फेरि त्यसमा पनि जङ्ग्यो कि यताउति झगडा हुनै लाग्थ्यो। तर के भन्यो भने दाईहरूको धाक कसैले नदियो, कोही भन्दा कोही कम छैन, तिमीहरू अझै बुझ्दैन, मिल्नुपर्छ, राम्रोसँग हिँड भनेर उनीहरूले पठाइदियो। अनि म भाइहरूलाई लिएर आयो है। त्यसपछि मैले भिडियो बनाउनै पाएन कि, मेरो मोबाइल स्विच अफ भइहाल्यो, मैले थाहा थिएन, बिहान चार्ज नै गरेको छैन रहेछ कि, हतारमा गएको के थाहा त होइन। अब त्यही हो गाइज, अब भाइहरूलाई झगडा गराउनु चाहिँ हुन्न हो कि भन्नु न। मैले अब त्यसलाई सपोर्ट गरेर झगडा गऱ्यो भने त्यो भोलि गएर मातिन्छ नि त, त्यही भएर मैले चाहिँ हात चाहिँ हाल्ने कुरा गरेन, अनि मिलाउने कुरा चाहिँ गरेँ हो। अनि म केटीहरूले नि के भन्न चाहन्छु भने होइन, सबैले होइन, कुनै कुनैलाई, सबै त्यस्तो हुँदैन मलाई थाहा छ। कुनै कुनैले चाहिँ के भन्छु भने एकजना हुँदाहुँदै प्लिज गाइज प्लिज, एकजना हुँदाहुँदै अर्को चाहिँ हेर्ने काम नगरौँ है। मैले केटीहरूले चाहिँ त्यो भन्छु है, सबैले होइन, कुनै कुनैले चाहिँ भनेको, सबैले होइन है, सबैले भन्न खोजेँ होइन गाइज मैले चाहिँ है, त्यति चाहिँ नगरिदिउँ होला यार। सो गाइज फुल भिडियो हेर्नुभएको भए thanks for full watching. अहिलेलाई चाहिँ म बिदा भएँ, अहिले चाहिँ म रुममा आइपुगिसक्यो। Okay guys, bye bye.